नेपाल प्रिमियर लिग एनपीएलको लिग चरणमा चितवन राइनोज र कर्णाली याक्स बीच लो स्कोरिङ थ्रिल भएको थियो। चितवनलाई 130 रनमा रोकेको कर्णालीले रन चेस गर्दा 4 विकेट गुमाएर एक बल बाँकी रहँदै जित हासिल गरेको थियो। उक्त खेलमा शिखर धवनले 45 रनको योगदान दिएका थिए, तर धवन 4 खेल खेलेर स्वदेश फर्किएका छन्। एक टिमको रूपमा कर्णालीले लिग चरणमा शानदार पुनरागमन गरे पनि स्टार खेलाडीले उत्कृष्ट प्रदर्शन गर्न सकेका छैनन्। चितवन विरुद्ध कर्णालीले स्टार खेलाडीबाट राम्रो प्रदर्शनको अपेक्षा गरेको छ।
अवश्य पनि हामीले हाम्रो चाहना त भेरी फर्स्ट म्याचबाटै हाम्रो खेलाडीहरूमा जुन क्षमता छ त्यो क्षमता अनुसारको पर्फर्मेन्स आओस् भन्ने कुरा हामी खोजिरहेको छौँ र क्षमता भएका खेलाडी केही खेलाडीहरूबाट त्यो खालको पर्फर्मेन्स नेपाली खेलाडीहरूबाट पनि आएको छैन र विदेशी खेलाडीहरूबाट पनि त्यो खालको पर्फर्मेन्स आएको छैन र आशा गरौँ अब यो भनौँ न अबको म्याचेसहरूमा चाहिँ हामीले जुन खेलाडीमा जुन खालको क्षमता छ उनीहरूको क्षमताको 60-70% मात्रै पनि पर्फर्मेन्स आइदियो भने हाम्रो पर्फर्मेन्स चाहिँ एकदमै बेटर हुन्छ जस्तो लाग्छ टिमको।
कर्णालीले सुरुवाती दुई खेल गुमाए पनि त्यसपछिका 4 खेलमा लगातार जित हात पार्दै पुनरागमन गरेको थियो। लिगको अन्तिम खेलमा हार बेहोरे पनि सोमपाल कामीको कप्तानीमा ज्ञानेन्द्र मल्लको टोली चितवन विरुद्ध मैदान उत्रदा आत्मविश्वासपूर्ण देखिनेछ। कर्णालीले चितवनको ब्याटिङमा कप्तान कुशल मल्ल र रवि बोपारालाई रोक्ने तथा बलिङमा सोहेल तानवीर र रिजन ढकाललाई लय समात्न नदिने योजना बनाएको छ।
खेलाडीको डेप्थ हेर्ने हो भने चितवनको भन्दा राम्रो डेप्थ राम्रो हामीसँग छ। अब चितवनमा हेर्ने हो भने चारजना खेलाडीमा अहिलेको पर्फर्मेन्स घुमिरहेको छ। कुशल मल्ल, रवि भोपाराले ब्याटिङ सम्हालिरहेको छन् भने यता बलिङमा तनवीर र अर्को Nepali left arm medium pace Rijan ढकालले उसको चारजनाको पर्फर्मेन्समा अडिरहेको छ। र यो सबै कुरा हेर्दाखेरि चाहिँ हामीले अलिकति पावर प्लेको प्लानिङ राम्रोसँग गऱ्यौँ र बिचको ओभरहरू हामीले राम्रै गरिरहेको छौँ र फिनिसिङ राम्रो गर्न सक्यौँ भने ब्याटिङमा अभियसली हामी राम्रो गर्छौँ, बलिङमा त हामीले राम्रो गरिरहेकै छौँ।
अब मेन प्लेयर भन्दाखेरि अब त्यो खेलिरहेको 11जना 15जनै मेन प्लेयर हो हुन चाहिँ होइन। अब अभियसली हामीलाई उनीहरूको पर्फर्मेन्स चाहिन्छ होइन। जुन हिसाबले मैले सोचेको अनुसारले मेरो आफ्नो पर्फर्मेन्स पनि भएको छैन। सबैजनाले आफ्नो बेस्ट दिनै खोजिरहेको होइन, त्यो भएको छैन होला सायद होइन। तर पनि रिजल्ट राम्रै आइरहेको छ। मेबी अझ 10% 20% हामीले अझ इनपुट बढायौँ भने सायद अझ बेटर रिजल्ट हुन्छ होला होइन, इजिली गेम जित्न सकिन्छ। त्यही हो, आज तपाईँले भन्नुभएको जस्तै पोटेन्सियल सबैमा छ।
युवा खेलाडीले भरिपूर्ण चितवनका लागि अनुभवी खेलाडीले खेल जिताउँदै आएका छन्। फिल्डिङमा केही गल्ती गरे पनि चितवन यस प्रतियोगिताको अन्डरडगको रूपमा उदाएको हो। लिग चरणमा सुदूरपश्चिम र जनकपुर जस्ता बलिया टिमलाई हराएको चितवनलाई कुनै पनि विपक्षीले कमजोर आकलन गरे त्यो उसका लागि घातक साबित हुन सक्छ। त्यसमा पनि शरद भेषवाकर सहित रवि बोपारा र सोहेल तानवीरको साथले कुशल मल्ललाई कप्तानी गर्न सहज भएको छ।
हेर्दाखेरि अब टिम उनीहरूको पनि उत्तिकै ब्यालेन्स छ, हाम्रो पनि उत्तिकै ब्यालेन्स छ। प्लस अब हाम्रो टिम चाहिँ कस्तो भने यङ छ, एनर्जेटिक छ, अनि अब सबैमा एउटा पोजिटिभनेस छ। अनि त्यही भएर अब हामीले जस्तै गिभन डेमा अब कस्तो खेल्न सक्छौँ भन्ने कुरा हो। हाम्रो टिमको स्ट्रङ पक्ष अनुसार हामीले खेल्यौँ भने तिनटै डिपार्टमेन्टमा बलिङ होस्, फिल्डिङ होस्, ब्याटिङ होस्, तिनटैमा हामीले राम्रो गर्न सक्यौँ भने दुई तिनजना प्लेयर मात्रै हो, जस्तो ब्याटिङमा दुई तिनजना प्लेयरले स्टेप अप गरेर राम्रो खेल्यौँ भने अनि बलिङमा पनि दुई तिनजनाले राम्रो पर्फर्म गऱ्यौँ भने जित्छौँ होला।
चितवन राइनोजका लागि 7 खेलमा 233 रन बनाएका रवि बोपारा सर्वाधिक रन स्कोर गर्ने दोस्रो खेलाडीको स्थानमा छन्। कप्तान कुशल मल्लले एक अर्धशतकसहित 202 रन बनाएका छन्, जुन सर्वाधिक स्कोररको शीर्ष चौथो स्थानमा हो। कर्णालीका विलियम बोसिस्टोले 118 र चाडविक वाल्टनले 126 रन बनाएका छन्। चितवनका रिजन ढकालले 13 र सोहेल तानवीरले 12 विकेट लिएका छन्। फास्ट बलरको रूपमा यो जोडीले शानदार बलिङ गरिरहेको छ। कर्णालीका आइकोनिक खेलाडी विपिन शर्माले 9 र बोसिस्टोले 8 विकेट लिएका छन्। इलिमिनेटर खेलमा कसले बाजी मार्ला? फास्ट बलिङ र आक्रमण।